पहिलो चरणमा 100 अनुत्पादक गाई बाछाको व्यवस्थापनबाट सुरु गर्न लागि बाल तथा वृद्ध गौ आश्रम स्थापनाले पशुपालन गर्ने किसानहरूलाई थप प्रोत्साहन मिल्ने किसान अगुवा गोपाल श्रेष्ठले बताउनुभयो। गिद्धहरूको संरक्षणका लागि स्थापित जटायू रेस्टुरेन्टसँग समन्वय गरी मृत गाईको व्यवस्थापनको समेत योजना बनाएर कार्ययोजना अघि बढाइएको छ। नेपालमा अनुत्पादक गाई बाछा व्यवस्थापन चुनौतीको रूपमा देखा परेकाले नवलपरासीमा नमुनाको रूपमा बाल तथा वृद्ध गौ आश्रमको स्थापना गर्न लागि जिल्ला पशु सेवा कार्यालयका प्रमुख वरिष्ठ पशु विकास अधिकृत शङ्कर शाहले बताउनुभयो।
यो नवलपरासी जिल्ला पशु सेवा कार्यालयले निक्षेपित कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम हामी राख्यौँ। अनि यो कार्यक्रममा सहकार्य गर्ने सम्बन्धित निकाय को छ त? जटायु रेस्टुरेन्टले बुढा गाईहरूलाई व्यवस्थापन गर्ने एउटा सञ्जाल छ, उहाँहरूसँग कोअर्डिनेसन गरौँ त, त्यसपछि अरू कोअर्डिनेसन गर्ने साथीहरू खोजेर यसको लागि अगाडि बढाउला भन्ने किसिमले।
आश्रममा बाल तथा वृद्ध गाईको पालन पोषण, घाँस एवं चरन क्षेत्रको व्यवस्थापन, पराल दानाको व्यवस्थापन, औषधि उपचार, गाई बाछा बोक्ने गाडी र गौँ राख्ने ठाउँ र गोठको व्यवस्थापन गरी आश्रमको स्थापना गर्न लागि छ। पशु उत्पादन निर्देशालयका कार्यक्रम निर्देशक डाक्टर विमल कुमार निर्मलले किसानहरूको प्रमुख समस्या अनुत्पादक गाई र बाछा व्यवस्थापन रहेको भन्दै त्यसको लागि गौशाला निर्माण गरी त्यसलाई व्यवस्थापन गर्न सकिने बताउनुभयो।
र जति पश्चिम जानुभयो, जहाँ यो अनुत्पादक गाई पशुहरू बढी छन् त्यहाँ गरिबी पनि बढी छ। त्यहाँ हामीले खाद्यान्नको लागि या खाद्य पोषणको लागि दुध पनि पाउँदैनौँ, मासु पनि पाउँदैनौँ, हाम्रो आर्थिक आर्जन पनि कमी हुँदै जान्छ। त्यसैले म यो अनुत्पादक पशुलाई कसरी जोड्न खोजेँ भने यो एउटा गरिबीको परिचायक हो, यसलाई हटाउनु आवश्यक छ। जसरी गरिबी हटाउनु आवश्यक छ त्यसरी अनुत्पादक गाईबस्तु हटाउनु आवश्यक छ।
नवलपरासी, रूपन्देही र चितवनमा गरी करिब अनुत्पादक गाई बाछाको संख्या 77,000 रहेको अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट यशोदा पौडेलको रिपोर्ट।